25 वटामा 5 जना त वास्तविक सुकुम्बासी थिए होला नि सर मान्यज्यू।
अनि त्यो सुकुम्बासी साँच्चीकै पहिचान गरेर राज्यले शिक्षा, स्वास्थ्य, रोजगार त राज्यको पनि कर्तव्य हुन्छ होला नि, सरकारको पनि कर्तव्य हुन्छ होला नि त।
होइन, सरकार भूमि आयोग छ।
भूमि मन्त्री किन भएको भन्नुहोस् त? भूमि आयोग किन भएको भन्नुहोस् त? छुट्याउनु पर्यो नि त, निकाल्नु पर्यो नि त। साँच्चीकै हुकुमबासी को हो, सुकुम्बासी को हो?
मेयर बालेन शाहले प्रहरी प्रमुखसँग छलफल गरेपछि भक्तपुर सीमा क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर चलाए। महानगरपालिकाको यो कामलाई साथ दिन सो क्षेत्रका प्रदेश सांसद सुनिल केसी हेल्मेट लगाएर फिल्डमा पुगे। तपाईँ त हेल्मेट लाएर पुग्नुभयो क्या अरे?
गलतलाई यस हेलमेटै मेरो ढुङ्गै ढुङ्गा लाग्यो नि।
डर चाहिँ थियो?
डर के को डर छ? डर हुने मान्छे सुन्नु, डर भएको मान्छे त्यहाँ पुग्छ?
सुकुम्बासीको डर, हेल्मेट लाउनु पर्ने कारणले गर्दा।
तपाईँ बारम्बार सुकुम्बासी भनेर भन्छ, हुकुमबासी भन्नुहोस् न। मेरो जग्गामा मैले घर बनाउन पाऊँ, मेरो जग्गा मैले दुःख सुख गरेर किनेको जग्गामा म केही सानोतिनो टहरो बनाउन पाऊँ भनेर कोही मान्छे भिख मागिरहेको छ, उसलाई दिन सकेको छैन। अनि कोही ती आएर तपाईँको त्यो जबरजस्त बल प्रयोग गरेर ढुङ्गा हानेर इँटाका चाङहरू लगाएर जसको जग्गा हो त्यो खाली गरिदिनुहोस् न भनेर एक वर्ष अगाडि पनि गएको, फेरि पनि गएको। अनि उहाँहरू हामीलाई सूचनै दिएको छैन, हामीलाई जानकारी नै दिएको छैन। अनि अर्काको जग्गामा घर बनाउन सबै कुरा त्यो उहाँहरूलाई आउने, त्यस्तो पनि नाटक हुन्छ।
उसो त बालेनले यसअघि 2079 मङ्सिर 12 गते थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउन जाँदा ढुङ्गामुढा भएको थियो। त्यसको एक वर्षपछि तिनकुने स्थित बागमती करिडोरमा रहेको सुकुम्बासी बस्तीमा समेत डोजर चलाउने प्रयास भयो। तेस्रो प्रयासमा मनोहरा बस्तीको झन्डै 25वटा घर टहरामा भने बालेनले डोजर चलाइ छाडे।
बीसौँ लाख रुपियाँ खर्च गरेर घर बनाएर गएको छ भने त्यहाँ भिडियो भाइरल भएको छ, सुनको कुरा आएको छ, 5 लाखको कुरा आएको छ, 10 लाखको कुरा आएको छ। जसलाई जे मलाई छ त्यही गर्न पाइन्छ अर्काको जग्गामा। त्यसपछि तपाईँको जग्गामा गएर मैले घर बनाउन पाउँछु? मेरो जग्गामा आएर कसैले घर बनाउन पाउँछ? त्यसमा त किन दुःख गर्ने भन्नुहोस् त? म तपाईँकोमा बनाउँ, तपाईँ अर्कोमा गएर बनाउनुहोस्, जसले जे मन लाग्यो त्यही गर्न पाइन्छ।
त्यो भन्दै
त्यो सार्वजनिक जग्गा मात्र होइन, त्यो व्यक्तिको जग्गा हो, मन जग्गा एकीकरण भित्रको जग्गा हो। साँच्चीकै गरिबको हो, दुःखीको हो, अर्काको घरमा अर्काको जग्गामा घर बनाउने को हो, टहरो बनाउने को हो, भट्टी पसल खोल्ने को हो, ठुला ठुला 20 लाख रुपियाँ खर्च गरेर ठुला ठुला बिल्डिङ बनाउने को हो, त्यो त सरकारले पनि निकाल्नु पर्यो नि त।
किन सकेन कि चाहेन?
अब त्यो त किन सकेन भनेर तपाईँले त्यो प्रश्न त सिंहदरबारभित्र सोध्नु पर्यो।
भोट ब्याङ्क ध्वस्त हुन्छ भनेर हो क्या?
अब त्यो त मैले मात्र होइन, आम सबैजनाले बोलिरहनु भएको छ नि।
हेलमेटमाथि ढुङ्गा बर्सिरहँदा पनि ब्याक नभएका सांसद सुनिल केसी र मेयर बालेन शाहले खास गर्न खोजेका के थिए? उनै सांसद केसी। मान्यज्यू नमस्ते हजुर।
सबैको जय होस्।
यहाँ त डोजर सहित महानगर प्रहरी अगाडि लाएर सुकुम्बासी बस्ती पुग्नुभयो।
हो
तपाईँहरू त गरिब निमुखा जनताको संरक्षणको लागि, देश विकासको लागि, समृद्धिकरणको लागि भनेर जनप्रतिनिधि बन्नुभएको होइन?
हो,
अनि किन जानुभयो गरिबको घर भत्काउन फेरि?
हामी त्यहाँ मात्र होइन, तपाईँको मिडियामा सयौँ त्यस्ता भिडियोहरू छन् जुन सामाजिक कामसँग जोडिएर आएका छन्, एउटा कुरा। र अर्को कुरा, तपाईँले जसरी अहिले सुकुम्बासी सुकुम्बासी भनिरहनु भएको छ, हामी पहिला त्यहाँ के को लागि गएको, हामीले पहिला के आधारले बुझ्यौँ र आजभन्दा एक वर्ष अगाडि पनि त्यहाँ तपाईँको उहाँहरूले त्यसै गरी व्यक्तिको जग्गा है, कसैको व्यक्तिको जग्गामा टहरा घर राम्रा राम्रा बनाउन पाइन्छ कि पाइँदैन र भट्टी पसल खोल्न पाइन्छ कि पाइँदैन, मैले तपाईँलाई नै प्रश्न गरेँ। अर्काको जग्गामा हामीले
खोलाले चर्चेको सार्वजनिक
अस्ति जुन तपाईँले अहिले जोडिएर कुरा गरिरहनु भएको छ त्यो मनोरा जग्गा एकीकरण काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 र त्यसको संयोजक वडा अध्यक्ष स्वयं आफै, अब उहाँहरू आउनु भएन, त्यो उहाँहरूको कुरा भयो।
हजुर हजुर हजुर।
र त्यो व्यक्तिको जग्गामा कसैले सोध्दै नसोधिकन भट्टी पसल खोल्न मिल्छ? कसैले सोध्दै नसोधिकन बुङ्गुर पालन गर्न मिल्छ? कसैले सोध्दै नसोधिकन ठुला ठुला घर बनाउन मिल्छ? मेरो प्रश्न हो यो, बुझ्नुभयो कि भएन? हो, त्यो उहाँहरूले कसैलाई पनि नसोध्ने, मनजग्गा एकीकरणलाई पनि थाहा नभएको, व्यक्तिलाई पनि थाहा नभएको, लाल पूर्जा एकजनासँग छ तर उहाँहरू बनाइरहनु भएको छ। हो, त्यस्ता घर टहरा हामीले भत्काएका हौँ। कानुन सम्मत अर्काको जग्गामा, लाल पूर्जा भएको जग्गामा कसैले पनि नसोधिकन, नबुझिकन, नजानिकन कोही समितिले दिएको आधारको भरमा मात्र तपाईँले सुनिरहनु भएको छ, त्यहाँ कोहीले 2 लाख दिएको, कसैले 4 लाख दिएको, कसैले 5 लाख दिएको, कसैले 10 लाख दिएको भनेर आइरहेको छ। त्यसरी अर्काको जग्गामा नियम विपरीत गरेर तपाईँको टहरो बनाउन पाइन्छ, घर बनाउन पाइन्छ, भट्टी पसल खोल्न पाइन्छ? हो, त्यस्ता ठाउँहरूमा गएर उपस्थिति जनाउँदै आफै सबैभन्दा अग्रपन्थीमा रहेर नगरपालिकाको नगर प्रहरी तपाईँले देख्नुभयो, राजु पाण्डे सर देख्नुभयो, दिनेश सर देख्नुभयो, अरू विभिन्न सबैजना भएर हामीले त्योबाट तपाईँको भत्काएका हौँ।
मनोहरा त्यो जुन सुकुम्बासी बस्तीमा 450 500 जुन घरधुरी अरू छ नि, भनेपछि त्यही प्रकृतिको जग्गा त्यो थिएन जति बेला तपाईँहरूले डोजर चलाउनु भयो?
तपाईँको मान्छेले व्यक्तिले आएर न्याय राज्यसँग अथवा स्थानीय सरकारसँग मेरो लाल पूर्जा मैले किनेको, मैले खाइ नखाइ गरेर जोडेको सम्पत्तिमा अरू कसैले घर बनाइदिन पाइन्छ कि पाइँदैन?
त्यो पनि त सार्वजनिक जग्गा होला।
कानुनमा त्यो कुरा छुट्छ। यदि त्यो छ भने एउटा कुरा भयो, होइन भने अर्काको जग्गामा अर्काको लाल पूर्जा भएको ठाउँमा गएर यो संरचनाहरू बनाउन पाइन्छ? जे मन लाग्यो त्यही गर्न पाइन्छ? हामी नै बलियो हौँ, हामीले जे गरे पनि हुन्छ। तपाईँलाई आजभन्दा 11 महिना अगाडि तपाईँकै मिडियामा पनि त्यो भिडियो छ, खोलेर हेऱ्यो भने देखिन्छ। उहाँहरू आफैले स्वयं त्यही ठाउँमा वाल लगाउँदा लगाउँदै हामी आफै उपस्थिति भएर उहाँहरूले आफै भत्काउनु भएको होइन, अबदेखि हामी बनाउँदैनौँ भनेको होइन।
तैपनि बर्खाको समय छ, गरिबलाई त दुःख भयो नि त, अब बिहान कमाएर बेलुका खानुपर्ने खालको व्यक्तिहरू हुनुहुन्छ।
ए उहाँहरूले के भन्नुभयो भने एउटा भिडियो हेरिरहेको थिएँ मैले, कसैले 5 लाख भन्नुभयो, कसैले सुन छ भन्नुभयो। त्यो हिजो भिडियो एउटा मैले पनि सेयर गरेको थिएँ क्या, होइन।
हजुर
हामीले उहाँहरूको सामानहरू आफै नगर प्रहरीले बसेर भित्रका सामानहरू हटाइरहेका थिए। उहाँहरूलाई एउटा कुरा चाहिँ के भने अर्काको जग्गामा घर बनाउन पनि आउने, अर्काको जग्गामा भट्टी पसल खोल्न पनि आउने, अर्काको जग्गामा ठुला ठुला बिल्डिङ बनाउन पनि आउने। अनि उहाँहरूलाई के चाहियो? हामीलाई भनेको भए हुन्थ्यो नि, हामीलाई राखेको भए त्यतिसम्म पनि त्यो प्रश्न मिल्यो उहाँहरूले गरेको मिल्यो भन्नुहोस्। अर्काको जग्गामा बनाउन चाहिँ सबै कुरा आउने अनि उहाँहरूलाई सहमति चाहिरहने। तपाईँ त अहिलेको बर्खाको कुरा गरिरहनु भएको छ, हामी एक वर्ष अगाडि त्यहाँ गएको होइन, त्यो भिडियो त भाइरल छ त।
हजुर,
अनि उहाँहरूले आफैले त्यो टकेर तपाईँले टरो त्यतिसम्म
बनाउँदै गर्दा नबनाउनुहोस् भनेर रोका गर्नु जानुभयो।
उहाँहरूले भत्काउनु भएको होइन।
हो,
त्यो भिडियो त तपाईँकै अगाडि 11-12 महिना अगाडि हेऱ्यो भने त देखिन्छ त, विभिन्न मिडियामा छ त। अनि हामीले सूचना दिएको होइन, हामीले जानकारी दिएको होइन। अनि हामीले दिएको सूचना चाहिँ छायामा पार्ने, हामीलाई सामानै निकाल्न दिएन, हामीलाई एकैचोटि आएर हान्यो भन्ने कुराहरू पनि मैले सुनिरहेको थिएँ। बुझ्नुभएको भएन? कोही सुनको कुरा गरिरहनु भएको छ, कोही लाखौँ लाखको कुरा गरिरहनु भएको छ। सुकुम्बासी को साँच्चीकै सुकुम्बासी साँच्चीकै गरिब छन्, दुःखी छन्, त्यो त राज्यले पनि हेर्नु पर्यो होला नि त, सोच्नु पर्यो होला नि त। अनि सरकारको काम चाहिँ के हो?
जस्तो उपत्यकाभित्र मात्रै नभएर कतिपय काठमाडौँ बाहिर पनि सुकुम्बासीहरू छँदैछन्। यद्यपि उपत्यकाभित्रकै समस्या समाधान गर्ने हो भने त थापाथली, शङ्खमूल अथवा तिनकुने भयो, अरू गोदावरीतिर भए विभिन्न ठाउँमा भएका सुकुम्बासीहरू कति सङ्ख्यामा छन्, तिनीहरूको तिन पुस्ते विवरण के हो, कतिको सम्पत्ति छ, कति हुकुमवासी छन् भन्ने कुरो सरकारले थाहा पाउन सक्दैन।
सरकारले यस्तो कुराहरू सरकारले चाह्यो भने त्यो थाहा पाउने मात्र होइन, सुकुम्बासीलाई सम्बन्धित ठाउँ दिएर अब राज्यले शिक्षा, स्वास्थ्य, रोजगार यी कुरा त जनताका आधारभूत कुराभित्र पर्छ नि त। त्यही कुरा दिन नसकेर त्यो जनताहरू सबै विदेश गइरहेका छन्, तपाईँले देखिरहनु भएको छ। यहाँ त जसलाई जे मन लागे
सरकारले पहिचान गर्न सक्थ्यो होला नि त, कसको कति सम्पत्ति छ वा को चाहिँ वास्तविक सुकुम्बासी हो।
तपाईँले मिडियामा काम गरेको कति भयो भन्नुहोस् त?
16 वर्ष भयो।
16 वर्ष हो। तपाईँले 16 वर्षसम्म हाड छाला घोटेर पनि तपाईँले जग्गा किनेर तपाईँले घर बनाउन सक्नुहुन्न। अनि कसैले यदि कसैको सम्पत्ति तुरुन्तको तुरुन्तै लिएर जे मन लाग्छ त्यही बनाउन पाइन्छ भने त्यो कसैको त्यो सार्वजनिक जग्गा हो, कसैको व्यक्तिको जग्गा हो। त्यहाँ त्यो तपाईँको जो व्यक्तिको जग्गा हुनुहुन्थ्यो उहाँ दिदीबहिनीहरू पनि त्यहाँ आउनुभएको थियो। मैले उहाँहरूलाई भने तपाईँहरू बोल्नुहोस्, तपाईँहरू कुरा राख्नुहोस्, हामीलाई अलिकति गाह्रो छ सर भनेर उहाँहरू मास्क लगाएर आइरहनु भएको थियो। त्यो अवस्था छ हेर्नुहोस् त।
सटर कबलभन्दा कतिपय बाहिरका सामग्रीहरू जुन हटाउनुपर्छ, फुटपाथ नियन्त्रण गर्नुपर्छ भनेर जसरी काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह लागे, यहाँहरू लाग्नुभयो भनेपछि बालेन शाहहरू, सुनिल केसीहरू चाहिँ अलिकति गरिबप्रति निर्मम भए भन्ने कुरा पनि आइरहेको छ।
गरिबप्रति निर्मम होइन, कसैको जग्गा कसैले मिचेको हो त्यो ती कानुनसम्म टेकेर, कानुनलाई टेकेर यो नगरिदिनुहोस् न, हटाइदिनुहोस् न, यहाँ यस्तो नबनाइदिनुहोस् न भनेर अनुरोध गरेको बारम्बार एक वर्ष अगाडि पनि भनेको हो।
हुन त त्यहाँ सम्बन्धितलाई गएर पनि हामी सोध्न सक्छौँ, तर मनोहरामा सुकुम्बासी बस्तीमा तपाईँहरू पुग्दाखेरि
त्यसो यसो गरौँ नि त, जस्तै कसैको जग्गामा गएर म पनि टहरो बनाइदिउँ, तपाईँले पाउनुहुन्छ, मैले पाउँछु।
तपाईँहरू त्यहाँ जाँदाखेरि यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 भयो, भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाको वडा नम्बर 1 भयो, त्यहाँका खोइ जनप्रतिनिधि खोइ, त्यहाँका अरू सांसदहरू हुन्थ्यो होला,
पहिला त्यो मना जग्गा एकीकरणै हो। खै अब जनप्रतिनिधि आउँछन् आउँदैनन्, के गर्छन् कसो गर्छन् त्यो उहाँहरूको कुरा हो। कसरी तपाईँले सुकुम्बासी भनिरहनु भएको छ भन्नु त?
त्यसमा केही प्रतिशत त होला नि त वास्तविक सुकुम्बासी
तपाईँले साँच्चीकै हुकुमबासीहरूका ठुला ठुला घर, ठुला ठुला घरका फोटा भिडियोहरू बाहिर आएको देख्नु भएको छैन?
केही छन्,
तपाईँले मलाई एउटा कुरा भन्नुहोस्, अर्काको जग्गामा मिचेर टहरो, भट्टी पसल, घर बनाउन पाइन्छ?
नम्बरी जग्गामा पाइँदैन।
मेरोभन्दा राम्रो गेट थियो त्यहाँ।
गरिबमाथि डोजर चलाउनु हो भन्ने कुरा आरोप आइरहेको छ तपाईँहरूलाई।
गरिब आरोप त अब दुई चारजना पार्टीमा लागेका मानिसले बोल्छन् होला, तर जसले न्याय पाउनु चाहिँ, हामी त न्यायको लागि लडेको हो। न्यायसम्मत हुनु पर्यो, अर्काको जग्गा जसको जग्गा हो त्यसले पाउनु पर्यो, त्यसले घर बनाउनु पर्यो, उहाँहरूको परिवारले पनि त्यहाँ बस्ने वातावरण हुनु पर्यो। अब हेर्नुहोस् त त्यहाँ त्यो जग्गा राखेर बिरामी छ अरे, त्यो जग्गा राखेर तपाईँको बुवाको उपचार गर्नु पर्ने रे, अब ब्याङ्कबाट लोन पाउँदैन।
ठिक छ।
हेर्नुहोस् त, अब ब्याङ्कको मान्छेहरू त्यहाँ जग्गा हेर्न जान्छ, जग्गामा अर्कोले टहरो बनाइदिएछ, अर्कोले घर बनाइदिएछ।
तपाईँहरूले
साँच्चीकै दुःख गरेको मान्छे मऱ्यो कि मरेन मलाई भन्नुहोस् त।
मनोहरा जग्गाकीकरण जुन त्यहाँभित्रको हामीले देख्यौँ सुकुम्बासी बस्तीमा तपाईँहरूले डोजर चलाएपछि विशेष गरी एमालेका शीर्ष नेताहरू पनि खनिएका छन्, पूर्व मन्त्रीहरू पनि खनिएका छन्।
तपाईँकै मिडियामा मनला जग्गा एकीकरणभित्र गएर केही समय अगाडि यहाँभित्रको बाटो सबै पिच हुनुपर्छ है, यति करोडको बजेट छुट्यो है भनेर त्यही मनला जग्गा एकीकरणको हाम्रो सिद्धिजीलाई मैले तपाईँको लाइभमा जोडेको हो कि होइन, जानकारी दिएको हो कि होइन? योभन्दा अगाडि पनि मनला जग्गा एकीकरणलाई भनेर त्यहाँभित्र तपाईँका बत्तीका पोलहरू हालेका हो कि होइन? आजभन्दा एक वर्ष अगाडि त्यतिखेर निर्मलजी हुनुहुन्थ्यो मनला जग्गा।
त्यो क्षेत्रबाट निर्वाचित दुर्लभ थापा काङ्ग्रेसबाट निर्वाचित, यस अगाडि निर्वाचित महेश बस्नेत अहिले त उहाँ पराजित हुनुहुन्छ, यद्यपि सुकुम्बासीको पक्षमा बोल्दै हुनुहुन्छ उहाँहरू।
एउटा कुरा तपाईँलाई के याद गरौँ भने हामी जुन पारी गयौँ, पहिला बिचमा त्यहाँ एउटा बाँसको पुल थियो, अब त्यो खोलाले बगायो अथवा भत्काइयो त्यो थाहा छैन मलाई, त्यो नदेखेको कुरा।
हजुर,
अर्को कुरा, त्यो जुन ठाउँमा हामी गयौँ त्यो ती काठमाडौँ महानगरपालिका वडा नम्बर 32 अन्तर्गतको मनोरञ्जकीकरण हो। काठमाडौँ महानगरपालिकाको 32 नम्बर वडाको मनोरञ्जकीकरण हो, बुझ्नुभयो किन?
भक्तपुर जिल्ला पर्यो
खोलाको कारणले गर्दाखेरि अहिले पारी र वारी जस्तो देखियो, तर त्यो जग्गाको स्वामित्व ती मनोरञ्जकीकरण काठमाडौँ महानगरपालिका अन्तर्गत छ, बुझ्नुभयो किन? मनोरञ्जकीकरण भनेको त काठमाडौँको एउटा निकाय हो नि त, त्यसको अफिस त तपाईँको पहिला टेकुमा थियो, अहिले सरेर तपाईँको चाहिँ आँखा हस्पिटल पारी भक्तपुर जिल्लामा आएको छ हो।
आयोजनाको प्रमुखै मेयर हुँदैछ प्राविधान।
भनेपछि अनि गलत गर्नेलाई चाहिँ हामीले छुट दिइरहने, अनि साँच्चीकै जसले न्याय पाउनु परिरहेछ उति अन्यायमा परिरहनु पर्ने, अन्यायमा परिरहनु पर्ने। जसको जग्गा हो उहाँहरूलाई दिनुहोस् न, जसको जग्गा हो उहाँहरूलाई घर बनाउन दिनुहोस् न, जसको जग्गा हो उहाँहरूलाई केही गरेर काम गरी खाने बाटो दिनुहोस् न, उहाँले धेरै दुःख गर्नुभयो भनेर हामीले त्यो आग्रह गरेको, तर त्यो आग्रहलाई पनि नमान्ने, त्यो आग्रहलाई पनि नसुन्ने, अनुरोधलाई पनि नसुन्ने, हात जोडेर शुद्ध तपाईँको अगाडि 11 महिना अगाडि यो बनाएको तपाईँहरूले वाल लगाइरहनु भएको छ, यो भत्काउनुहोस् भनेर हामी त्यहीँ पुगेको होइन। मैले यो 3 चोटि त तपाईँको मिडियामा बोलिसकेको छु। अनि उहाँहरू के भनिरहनु भएको छ त्यहाँ बसेर तपाईँहरूको मिडियामा भने हामीलाई जानकारी नै छैन, पूर्व सूचना नै आएन। एक वर्ष अगाडिदेखिबाट यो नबनाउनुहोस् भन्दाखेरि पनि एक वर्षसम्म समय दिँदाखेरि पनि उहाँहरू त्यो नमान्ने। अब अहिले लगेर कहाँ जोडिरहनु भएको छ? अहिले त बाढी पहिरो आउनु लाग्यो, बाढी पहिरो आएको समयमा त्यो आएर हान्यो, हाम्रा लाखौँ पैसा थिए, हामीले लाखौँ पैसा निकाल्न पाएनौँ, हाम्रा सुन चाँदी थिए, घरमा नगर प्रहरी राखेर म आफू स्वयं मिडियामा शुद्ध देखाएर त्यहाँका सामानहरू सबै बाहिर ल्याएर जस्तो थियो त्यस्तै ल्याएर राखेर उहाँहरूलाई सँगै राखेर गर्दाखेरि त यति तपाईँको झुट र आरोप लगाउँछन् भने अनि गलत गर्ने मान्छेले चाहिँ जे बोले पनि हुने, जसले न्याय पाउनु पर्ने ऊ त ठुलो अन्यायमा छ, त्यो अन्याय चाहिँ नहोस्, जसको हो उसले पाओस् भन्ने कुरा हाम्रो हो। अनि हामीले गलत कहाँनिर गऱ्यौँ भन्नुहोस् त?
यो अवस्थामा केही दिन अगाडि जुन आइजिपीसँग महानगरका मेयर बालेन्द्र शाहको भेट भयो नि होइन, भइसकेपछि त्यो विषयमा मनोहराको यो फलानु केस छ, यसलाई पनि सल्टाउनको लागि नेपाल प्रहरीको पनि सहायता चाहियो भन्ने कुरा मेयर बालेन्द्र शाहले गरेको भन्ने कुरा सुनियो। भनेको मतलब त्यहाँ महानगर प्रहरी सँगसँगै नेपाल प्रहरीको उपस्थितिले सम्भव भएको हो कि के हो त्यो?
अब नेपाल प्रहरी भनेको पनि एउटा कानुन सम्मत होइन, नेपाल प्रहरीको पनि सपोर्ट थियो, पछि तपाईँको सशस्त्र प्रहरी पनि आइपुग्यो, त्यसपछि अब महानगर प्रहरी बल त सबभन्दा पहिले त्यहाँ उपस्थिति भएको थियो, तपाईँलाई थाहा छ।
के मान्न सकिन्छ? प्रहरीको भूमिका कस्तो देख्नुभयो त्यहाँनिर?
सँगैसँगै तपाईँको त जडीबुटीबाट जाँदाखेरि पनि महानगर प्रहरी बल र नेपाल प्रहरी त सँगै नै गएको हो। त्यो एउटा कुरा के क्लियर थियो भने सबैलाई त्यो व्यक्तिको जग्गामा बनाइएको टहर हो, बुझ्नुभयो किन? त्यो स्पष्ट थियो। तपाईँकै मिडियामा पनि राजु सरले देखि लिएर बोल्नुभएको छ, त्यसपछि तपाईँको के अरे त्यहीँ पनि तपाईँको फिल्डमै पनि बोल्नुभएको छ, विभिन्न जिल्ला प्रशासनसँग पनि कोअर्डिनेसन गरेको, भक्तपुर जिल्ला प्रशासनसँग कोअर्डिनेसन गरेको, काठमाडौँ जिल्ला प्रशासनसँग कोअर्डिनेसन गरेको, प्रहरीका तपाईँका उच्च अधिकारीहरूसँग कोअर्डिनेसन गरेको। किनभने के थियो भने सबैलाई क्लियर के थियो भने यो व्यक्तिको जग्गा हो, व्यक्तिको जग्गामा कानुनलाई टेकेर कानुनलाई नागेर कहाँ जे मन लाग्यो त्यही गरेर अरूले तपाईँको टहर बनाउन पाउँदैन, अरूले तपाईँको घर बनाउन पाउँदैन, पीडित पीडित भएको भए भयो भन्ने कुरा त सबैलाई स्पष्ट थियो नि त, त्यो त सबैलाई जानकारी थियो नि त। हो, त्यो आधारले चाहिँ तपाईँको सबैजना त्यहाँ उपस्थिति भएको हो, कमसेकम गलती नगरिदिनुहोस् न भन्ने कुरा थियो। अब उहाँहरूले मान्नु भएन, त्यसपछि ढुङ्गा मुढा गर्नुभयो, तपाईँलाई थाहा छ कति ढुङ्गा हान्नुभयो, प्रहार गर्न थाल्नुभयो। हामी त सम्झाइरहेका थियौँ, हामी त भनिरहेका थियौँ, हामी त कोअर्डिनेसन गरिरहेका थियौँ, हामी त सामान निकाल्नेमा तपाईँको साथ दिइरहेका थियौँ। नगर प्रहरी लाइन एक लाइन बसेर त्यो सामानहरू ती उहाँहरूको सामान जस्ता त्यस्तै राखिदिनुपर्छ भनेर चौरमा निकालिदिरहेका थियौँ। म आफै स्वयं तपाईँको जतिखेर सुरुदेखिबाट अन्तिमसम्म त्यहीँ उपस्थिति भइरहेको थिएँ, अन्तिममा हामी सबैजना सँगै निक्लेको भनेपछि हामीले गर्नुपर्ने कुरा त सबै गरिरहेका थियौँ नि, तर हामीमाथि प्रहार किन भन्नुहोस् त? हामीमाथि ढुङ्गा किन वर्षाइयो भन्नुहोस् त?
तपाईँको हेलमेटमा पनि लाग्यो।
लाग्यो, मेरो त नयाँ हेलमेट किनेको थिएँ, त्यही हो र केही समय अगाडि किनेको थिएँ, जडीबुटीमै किनेको थिएँ, त्यही हेलमेट नभएको भए त मेरो टाउको, त्यसपछि तपाईँको के अरे तपाईँको अब के के पर्थ्यो
एकजना महानगरको प्रहरी जवान पनि घाइते हुनुभयो होइन, लेडिज लगायत।
हो, उहाँलाई त्यो लाग्यो। त्यसपछि मैले ठ्याक्कै नाम बिर्सेँ, एकजना ढकालजी हुनुहुन्थ्यो असै साहब, उहाँ र म चाहिँ सँगै थियो, उहाँको टाउकोमा लाग्यो, मेरो हेलमेटमा लाग्यो।
हजुर। त्यो अवस्थाको एउटा जोखिमपूर्ण अवस्था मोलेर तपाईँहरू पारी जानुभयो मनोहरा बस्तीमा, जुन
गलत गर्न पाइँदैन भन्नको लागि गएको।
त्यो सचिए अब फेरि हाल्दा नि टहर हो।
सुन्नुहोस् न, अब सच्चिन्छन् सच्चिँदैनन्, फेरि बनाउँछन् बनाउँदैनन्। मेरो एउटा अनुरोध के हो भने उहाँहरूलाई, तपाईँहरूलाई यदि साँच्चीकै तपाईँहरू सुकुम्बासी हो भने, तपाईँहरू यदि साँच्चीकै दुखी हो भने, तपाईँहरूले राजनीति रङभन्दा माथि उठेर राज्यसँग आफ्नो हक र अधिकार माग्नुहोस्। बुझ्नुभएको भएन? सरकार पनि छ नि त। तर तपाईँहरूले के गरिदिइरहनु भएको छ भने कतिपयले अर्काको व्यक्तिको जग्गामा टहरो बनाइरहनु भएको छ, घर बनाइरहनु भएको छ।
तपाईँहरूलाई थाहा छ कि छैन कतिपय सुकुम्बासीका नेताहरू छन् त्यहाँनिर, समितिहरू छन्, कतिपय अध्यक्ष छन्, तिनीहरूको नि पक्की घर छन्, भाडा खान्छन् भन्ने कुराहरू
नेता त यहाँ अब सुन्नुहोस् न, यहाँ त त्यहीँ बोल्नु भएन, समितिको कुरा गर्नु भएन, हामीलाई यति यतिमा त यो जग्गा बेचेको भनेर त्यहाँ बोल्नु भएन, त्यहाँकै मान्छेहरूले बोल्नु भयो नि, त्यहाँ बोले सुन्नु भएन, मैले बोलेको हो र।
समितिले बेच्छ,
त्यहाँ जो पीडित छ, कसले कतिमा किने, कसले कतिमा किने, अब हाम्रो यो तपाईँको मिडियामा भाइरल छ त, यो समितिले अब दिने हो कि सरकारले तिर्ने हो कि हाम्रो क्षतिपूर्ति भनेर उहाँहरू बोलिरहनु भएको थियो।
किन्न सक्ने क्षमता 15-20 लाख हालेर भनेपछि त्यो सुकुम्बासी हो।
त्यो समितिको नाम कहाँबाट आयो?
कसरी आयो, के कारणले आयो? हामी योभन्दा अगाडि पनि त्यहाँ जाँदाखेरि समितिका साथीहरू आउनुभएको होइन, उहाँहरूलाई हामीले अनुरोध गरेर त्यो भत्काउनु भनेर बारम्बार तपाईँको 2 घन्टापछि उहाँहरूले भत्काउनु भएको होइन। यहाँ त के छ भने हरेक ठाउँमा फोहोरी राजनीति छ। यो कुरामा हामी क्लियर हुनुपर्छ, बुझ्नुभयो भएन? तपाईँले अघि भनेको जस्तो गरेर को आयो को आएन, त्यहाँ संयोजक जो उहाँ उपस्थित हुनुपर्छ कि पर्दैन, उहाँले त्यो जानकारी दिनुपर्छ कि पर्दैन, उहाँले त्यो भन्नुपर्छ कि पर्दैन, संयोजकको दायित्व के हो, संयोजकको भूमिका के हो, संयोजकले के गर्नुपर्छ? संयोजक त्यो दिन तपाईँलाई म पत्र देखाउँछु, तपाईँले मिडिया खोलेर हेर्नुहोस्, वडा नम्बर 32 को पेज खोलेर हेर्नुहोस्, यहाँ तपाईँको त्यो कोटेश्वरको महाथानमा तपाईँको त्यो तिजको कार्यक्रम थियो, सबैजना तिजको कार्यक्रममा हुनुहुन्थ्यो, त्यहाँ त्यो भइरहेछ, उहाँहरू सबैजना तिजको कार्यक्रम हुन्छ। एउटा वडामा वडा अध्यक्ष हुन्छ, 4 जना त सदस्य हुन्छ, एकजना उपस्थित भएको तपाईँले देख्नुभयो?
त्यो त पारीबाट पनि थिएनन्, देखिएन।
देख्नु भएन नि त। होइन, त्यो मनराजा एकीकरणको कुरा गरिरहेको मैले तपाईँलाई, त्यो त मनराजा एकीकरणको काठमाडौँ महानगरपालिकाको 32 नम्बर वडाभित्र पर्छ, त्यसको संयोजक भनिरहेको छु मैले तपाईँलाई। जो सम्बन्धित मान्छे ऊ हुनुपर्छ कि पर्दैन?
हजुर।
उहाँ तिजमा हुनुहुन्थ्यो, भिडियो हेर्नुहोस् न तपाईँले, लाइभ ओके टिभीमा तपाईँको लाइभ छ, बुझ्नु भएन? उहाँहरूको फोटो पल्टाएर हेर्नुहोस्, मसँग छ फोटो त्यो। भनेपछि कुन चाहिँ संवेदनशील थियो? कमसेकम एकजना जनप्रतिनिधि आएर यो यस्तो हो, यो जग्गा मनराजा एकीकरणको हो, यो जग्गा व्यक्तिको जग्गा हो, यो व्यक्तिको जग्गामा टहरो बनाउनु पाउँदैन भनेर उहाँहरूले पनि राख्नु पर्ने होइन। अनि बाहिर बाहिर मात्र बोलेर हुन्छ, बाहिर बाहिर मात्र कुरा राखेर हुन्छ, बाहिर बाहिर मात्र मिटिङ राखेर हुन्छ?
यो अवस्थामा जुन सुकुम्बासी बस्ती,
अनि त्यो त केसँग जोडिएको रहेछ भनेर तपाईँले प्रश्न भएन, प्रश्न भएन को केसँग जोडिएको रहेछ, को केसँग जोडिएको। हेर्नुहोस्, एउटा कुरा तपाईँले के याद गर्नुहोस् भने म चाहिँ मेरो कुरा गरिरहेको छु, म अरूको जिम्मा लिन सक्दिनँ, म चाहिँ गलतलाई सही भन्न सक्दिनँ र सहीलाई गलत भन्न सक्दिनँ। यदि गलतलाई सही र सहीलाई गलत भन्नु पऱ्यो भने टाउको काट्छु म, यो बरु मर्न तयार हुन्छु, तर म गलतलाई सही र सहीलाई गलत भन्न चाहिँ सक्दिनँ।
अब यहाँहरू निर्वाचित भए
यो मेरो इथिक्सले पनि दिँदैन, यो मेरो मैले यो पढेको पनि होइन, मैले यो बुझेको पनि होइन, यो मेरो बुवा आमाले शिक्षा दिएको पनि होइन। बरु राजनीति यो हरेक कुराबाट सन्यास लिन्छु, यो ठुलो कुरा होइन। हिजो समाजसेवा गरेर आएको समाजसेवामै फर्किन्छु, यो ठुलो कुरा होइन। अहिले पनि राजनीति भनेको सबैभन्दा ठुलो समाजसेवा भनेर हिँडिरहेको छु, देखिरहनु भएको छ हरेक ठाउँमा फिल्डमा 12 घन्टा 13 घन्टा। हिजो तिनकुनेमा तपाईँको त्यो ठुलो बाढी गहिरो आउने बित्तिकै तपाईँसँग कोअर्डिनेसन गरिरहेको थिएँ, सर यहाँ सबभन्दा ठुलो बाढी गयो, जनतासँग त्यसरी भिजिरहेको छु। अस्ति तपाईँलाई थाहा छ विपद व्यवस्थापनका सामग्रीहरू दिनुपर्छ, अब बाढी आउनु लाग्यो, पहिरो आउनु लाग्यो भनेर आफ्नै खर्चबाट आफ्नै ठाउँबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। खोलाका छेउछाउमा त्यो करिडोर खोल्नुपर्छ भनेर एक महिनासम्म दसैँमा त्यसरी बसिरहेका छौँ। अस्ति तपाईँसँग पनि त्यहाँ खाल्टो पर्दाखेरि त्यहीँ उपस्थित भइरहेको थिएँ, सम्बन्धित निकायलाई त्यहीँबाट फोन गरिरहेको थिएँ। हामीले कसैलाई पनि अन्याय नहोस् है, कसैलाई पनि नराम्रो काम नहोस् है, कमसेकम गलतलाई गलत भनौँ है भनेर हामी उपस्थित भएको होइन। अनि गलत भन्दाखेरि पनि तपाईँको ती प्रहार सहनुपर्छ, ढुङ्गा सहनुपर्छ, सहौँला नि।
अन्तिम चरणमा कार्यकालको लगभग 1-1.5 वर्ष बाँकी रहँदा बालेन शाहले अब एकचोटि फेरि मजाले डोजर चलाउने अथवा सार्वजनिक अतिक्रमण अथवा कतिपय भएका व्यतिथिमाथि डोजर हानेर चाहिँ एउटा लोकप्रियता हासिल गर्ने र पार्टी खोल्ने भन्ने खालको कुरा के हो?
अनि एउटा कुरा मैले एउटा कुरा नबुझेको क्या, यहाँ कस्तो भइरहेको छ भने डोजर हानेको बेला ती सायद अब भिडियो चल्छ पनि होला, सायद भन्दा चाहिँ मैले, अनि सबै मिडियाहरू अब कसैले लाइभ हालिरहेको हुन्छ, सबैजना उपस्थित हुनुहुन्छ नि त।
त्यो खालको सम्भावना हो? हजुर, सायद। हजुर हजुर,
अनि विकासका कुराहरू गरेको त्यो पनि लिएर आइदिनु पर्यो, जसरी तपाईँहरूले लिएर आइरहनु भएको छ नि, सँगसँगै विकासका कुराहरू पनि लिएर आइदिनु। अहिले तपाईँको सार्वजनिक स्थानमा धुम्रपान गर्न नपाइने, हामी आफै हिँडिरहेका छौँ, हो, नगर प्रहरीहरू हिँडिरहेको छ, कति राम्रो कुरा छ नि। अब यहाँ के भयो, अब मैले हेरिरहेको छु टिकटकभरि डोजर हानेको मात्र आउँछ,
भत्काएको मात्रै हो।
भिडियोभरि भत्काएको त, अनि बनाएको त कहाँ हो त? अहिले काठमाडौँ महानगरपालिकाले जुन क्षेत्रमा हामी बसिरहेको सबैभन्दा ठुलो फुटपाथ अहिले तपाईँको कोटेश्वर चोकमा छ, हामीले कतिचोटि देखायौँ पनि, तर त्यो जति आउनु पनि त्यति त आएन। तर डोजर हान्ने भनिसकेपछि त तपाईँको त भिडियो त यसरी आउँदो रहेछ कि, मैले टिकटक हेरेको डोजरको बाहेक अरू कुनै भिडियो छैन। हेर्नुहोस् है अहिले, अब यो 2-4 दिनपछि त सायद हराउला, अर्को नयाँ नयाँ आउला होइन, अहिले त्यो मात्र आइरहेको छ। भनेको जसै गरी काम पनि गरिरहेका छौँ हामीले, डोजर मात्र हानिरहेका छैनौँ, हामी कामलाई पनि त्यही हिसाबले अगाडि बढाइरहेका छौँ। स्वास्थ्यकै हिसाबले, सिपमूलक कार्यक्रमको हिसाबले, शिक्षाका हिसाबले, रोजगारका हिसाबले त्यो कुरालाई नै प्यारलली हामीले अगाडि बढाइरहेका छौँ। हामीले डोजर मात्र हानेर त्यो कहाँ हिँडेका छौँ?
अब अन्तिममा मानिज्यू, जसरी यहाँहरूले 25-30 वटा टहरामा डोजर चलायो महानगरपालिकाले, यहाँहरूको तपाईँको सहभागिता पनि थियो भनिसकेपछि भोलिको दिनमा हामीले देख्छौँ महानगरपालिकाले टुच्च डोजर हान्छ, भोलिपल्ट त्यो सम्बन्धित कबाडी व्यवसायीले गोदामले फेरि ती गोदाम थापेको हुन्छ, धेरै त सरेका छन्, यद्यपि त्यो खालको छ क्या, त्यहाँ त सङ्गठन छ, त्यत्रा मान्छेहरू छन्, सपोर्ट राजनैतिक नेतृत्वको पनि देखियो त्यहाँ होइन, शीर्ष सत्तासीन दलकै नेताहरूले पनि बोले,
हामी धेरै तपाईँलाई ठिक छ, त्यो जजसको छ उनले गर्ने कुरा हो त्यो, होइन।
फेरि बनायो भने के गर्ने तपाईँहरू?
त्यसपछिको कुरा भनेको त्यसपछि तपाईँहरू हुनुहुन्छ, हामी छौँ, हामी कसरी लाग्छौँ भने त्यो तपाईँलाई थाहा छ। र तपाईँलाई म एउटा उदाहरण दिउँ, केही समय अगाडि कोटेश्वरको नरेफाटमा सिसिआरसी कलेजबाट हामीले त्यहाँ डोजर हानेका थियौँ, तपाईँलाई थाहा छ कबाडीका कुरा, त्यसपछि तपाईँका विभिन्नले तपाईँका त्यहाँ
फिल्मी शैलीमा तपाईँहरूले वारपार हान्नुभयो,
बाटो छोडेनन् भन्ने कुरा। अहिले तपाईँको मिडियामा म लाइभ देखाइदिन सक्छु, उहाँहरू हट्नुभयो, त्यहाँ चिया पसल खुलेको छ, उहाँहरूले अहिले तपाईँको आफ्नो जग्गाबाट 5 फिट छोड्नु भएको छ, त्यो तपाईँलाई देखाइदिन सक्छु भने त्यो राम्रो कुरा होइन।
मापदण्ड अनुसार काम गरे।
यस, तपाईँलाई मैले ल्याएर देखाइदिन सक्छु, यहाँबाट 2 मिनटमा पुगिन्छ, बुझ्नुभयो भएन? भनेपछि हामीले गरेका कुराहरू त सही रहेछ भने उहाँहरूले मानि पनि त रहनु भएको छ। हिजो थाहा थिएन, हिजो जे गरे नि हुन्छ, हिजो ढाकछोप गर्थ्यो, हिजो त्यहाँबाट तपाईँको केही लिनु थियो, केही खानु थियो, भाडा लिनु थियो, यहाँ यो कुराहरू पनि आइरहेको छ। अब यो विस्तृत रूपमा हामी सबै कुराहरू खोज्दैछौँ, सबै कुराहरू बुझ्दैछौँ, बुझ्नुभएको भएन हो। त्यसैले गर्दाखेरि मैले तपाईँलाई अन्तिममा नि भने गलत गर्ने कसैलाई पनि छुट हुँदैन, सही गर्नेलाई हामी सम्मान गर्छौँ।
हुन्छ, समय संवादको लागि धन्यवाद।
हस्, सबैको जय होस्, धेरै धेरै धन्यवाद।